कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको सुदूरपश्चिम प्रदेशमा एसईई परीक्षा 2082 मा सोध्न सकिने सम्भावित खालका छोटो उत्तर आउने प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट तपाईहरू अवश्य पनि लाभान्वित हुनुहुनेछ भन्दै आजको सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। आउनुहोस्, अब सुरु गरौँ। सामाजिक अध्ययन एसईई परीक्षा 2082 मा सुदूरपश्चिम प्रदेशमा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको जवाब। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, नेपाल जस्तो बहुसांस्कृतिक मुलुकका लागि वर्तमान राष्ट्रिय गान कसरी राष्ट्रिय गौरवको विषय बन्न गएको छ? आफ्नो विचार लेख्नुहोस्। उत्तर, नेपाल जस्तो बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय तथा बहुभाषिक मुलुकमा राष्ट्रिय एकताको भावना जागृत गराउन राष्ट्रिय गानले ठूलो भूमिका खेल्दछ। वर्तमान राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीले देशको विविधतालाई सम्मान गर्दै सबै नेपालीलाई एउटै सूत्रमा बाँध्ने सन्देश दिन्छ। यो राष्ट्रिय गानले 1. सबै जाति, लिङ्ग, धर्म र क्षेत्रका नागरिकलाई समान रूपमा प्रतिनिधित्व गर्दछ। 2. विविधता बीच एकताको भावना बलियो बनाउँछ। 3. राष्ट्रिय पहिचान, स्वाभिमान र स्वतन्त्रताको प्रतीकका रूपमा कार्य गर्छ। 4. अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई एक समावेशी राष्ट्रको रूपमा चिनाउने माध्यम बन्छ। त्यसैले यो राष्ट्रिय गान नेपालीको साझा भावना, गौरव र एकताको प्रतीक भएकोले राष्ट्रिय गौरवको विषय बन्न पुगेको हो। प्रश्न नम्बर 2, नेपालको मानव विकास सूचकाङ्क लक्ष्य अनुसार वृद्धि हुन नसक्नुका कुनै 4 कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको मानव विकास सूचकाङ्क लक्ष्य अनुसार वृद्धि हुन नसक्नुका कारणहरू निम्नानुसार छन्। 1. शिक्षा प्रणालीको कमजोरी। गुणस्तरीय शिक्षा र सिपमूलक तालिमको अभावले जनशक्तिको विकासमा अवरोध आएको छ। 2. स्वास्थ्य सेवा पहुँचमा अभाव। ग्रामीण तथा दुर्गम क्षेत्रमा आधारभूत स्वास्थ्य सेवाको अभावले जनस्वास्थ्यमा असर पारेको छ। 3. आर्थिक अवसरको कमी। रोजगारी, लगानी र उत्पादनशील क्षेत्रको विकास नहुनुले जनताको जीवनस्तर उकास्न कठिन हुन्छ। 4. समान विकास नहुनु। क्षेत्रीय तथा वर्गीय विभेदका कारण केही समुदाय अझै पछाडि परेका छन्, जसले समग्र सूचकाङ्क प्रभावित पार्दछ। प्रश्न नम्बर 3, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व शीर्षकमा कुनै एक पत्रिकाको लागि सम्पादकीय लेख्नुहोस्। उत्तर, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। ज्येष्ठ नागरिकहरू समाजका अमूल्य सम्पत्ति हुन्। उनीहरूले विगतमा समाज, राष्ट्र र परिवारका लागि पुर्याएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। आज हामी जो जहाँ छौँ त्यसको जगती नै ज्येष्ठ नागरिकहरूले तयार पारेका हुन्। त्यसैले उनीहरूप्रति कृतज्ञता प्रकट गर्नु मात्र पर्याप्त होइन, उनीहरूको सम्मान, सुरक्षा र हेरचाह गर्नु हाम्रो नैतिक र सामाजिक दायित्व हो। आजको परिवर्तित सामाजिक संरचनामा ज्येष्ठ नागरिकहरू उपेक्षित हुने, घरमै असुरक्षित महसुस गर्ने, एक्लोपनले ग्रस्त हुने अवस्था देखिन्छ। कतिपय अवस्थामा त आफ्नै सन्ततिबाट हेपिनु, तिरस्कार भोग्नुपर्ने स्थिति समेत सिर्जना भएको छ। यस्तो अवस्थामा हाम्रो समाजको संवेदनशीलतालाई कमजोर पार्ने खालको हो। सरकारले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ता, निशुल्क स्वास्थ्य उपचार, सम्मान पत्र जस्ता कार्यक्रमहरू ल्याए तापनि ती सबै कार्यक्रम प्रभावकारी कार्यान्वयन हुन नसक्नु दुखद पक्ष हो। त्यस्तै परिवार तथा समुदायले पनि वृद्धावस्थालाई मायालु व्यवहार साथ सन्तोषजनक वातावरण प्रदान गर्नु अपरिहार्य छ। हामीले आफ्ना दादा, हजुरबुबा वा आमा बाबुलाई जसरी माया र सम्मान दिनुपर्छ, त्यस्तै व्यवहार समाजका अन्य ज्येष्ठ नागरिकलाई पनि दिन सक्नुपर्छ। यसका लागि विद्यालयदेखि नै विद्यार्थीमा ज्येष्ठ नागरिकप्रतिको संवेदनशीलता र कदर गर्ने संस्कृतिको विकास गरिनुपर्छ। अन्ततः ज्येष्ठ नागरिकहरूलाई सम्मान, सुरक्षापूर्ण जीवन र सन्तोषको वातावरण दिनु हाम्रो मात्र होइन, सिङ्गो राष्ट्रको दायित्व हो। प्रश्न नम्बर 4, विश्व शान्ति प्रवर्धनका लागि विश्व बन्धुत्वको भावनाको विकास एवं प्रसार जरुरी छ भन्ने सन्दर्भलाई पुष्टि गर्न तर्क पेश गर्नुहोस्। उत्तर, आजको विश्व एक आपसमा अन्तर सम्बन्धित र परस्पर आश्रित भएको कारणले कुनै पनि राष्ट्र वा समुदायको अस्थिरता विश्वमै असर पार्न सक्छ। यस्तो परिस्थितिमा विश्व शान्ति कायम गर्न विश्वबन्धुत्व अर्थात् सबैलाई एउटै परिवारको सदस्य सम्झिने भावना अति आवश्यक छ। निम्न तर्कहरूले यो सन्दर्भलाई थप पुष्टि गर्दछ। 1. राष्ट्रबीचको समझदारी। विश्वबन्धुत्वको भावना विकास भएपछि राष्ट्रहरूबीच सहयोग, संवाद, समझदारी बढ्छ, जसले युद्ध र द्वन्द्व टार्न मद्दत गर्छ। 2. धार्मिक, जातीय तथा सांस्कृतिक सहिष्णुता। एक अर्काको विचार, संस्कृति र पहिचानको सम्मान गर्न सिकाउँछ, जसले सामाजिक सद्भाव र शान्ति कायम राख्न सहयोग पुर्याउँछ। 3. सामूहिक समाधानको बाटो। विश्वस्तरमा समस्याहरू जस्तै जलवायु परिवर्तन, महामारी, गरिबी आदि समाधान गर्न मिलेर काम गर्न विश्व बन्धुत्वको भावना अपरिहार्य हुन्छ। 4. मानवता र करुणाको प्रवर्धन। सबैलाई मानवको रूपमा हेर्ने दृष्टिकोणले द्वेष, हिंसा र शोषणको अन्त्यतर्फ प्रेरित गर्छ, जसले विश्व शान्ति स्थापनामा सहयोग पुर्याउँछ। त्यसैले सिङ्गो मानव जातिको हितका लागि विश्व बन्धुत्वको भावना विकास र प्रसार अत्यन्त जरुरी छ। प्रश्न नम्बर 5, नेपालमा शहीदहरूप्रति सम्मानको भावना थप अभिवृद्धि गर्न शहीद दिवसलाई कसरी मनाउनु पर्ला? कुनै 4 सुझावहरू प्रस्तुत गर्नुहोस्। उत्तर, नेपालमा शहीदहरूप्रति सम्मान र कृतज्ञता व्यक्त गर्न शहीद दिवसलाई प्रभावकारी रूपमा मनाउने केही सुझावहरू निम्नानुसार छन्। 1. शैक्षिक कार्यक्रम सञ्चालन गर्नु। विद्यालय, कलेजहरूमा शहीदहरूको योगदानबारे अभिमुखीकरण, निबन्ध, वक्तृत्वकला, चित्रकला प्रतियोगिता आदि कार्यक्रम गरिनुपर्छ। 2. स्मृति दिवस समारोह आयोजना गर्नु। शहीदका स्मारकहरूमा पुष्प अर्पण, दीप प्रज्वलन तथा राष्ट्रिय गीत मार्फत सम्मान कार्यक्रम सञ्चालन गर्नुपर्छ। 3. शहीदहरूको जीवनी प्रचार प्रसार गर्नु। शहीदहरूको जीवन सङ्घर्ष र योगदानबारे किताब, नाटक, वृत्तचित्र तथा सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउनुपर्छ। 4. सार्वजनिक बिदा र राष्ट्रिय कार्यक्रमको आयोजना गर्नु। शहीद दिवसको दिन सार्वजनिक बिदा दिई राष्ट्रिय, स्थानीय तथा राष्ट्रिय स्तरमा शहीदहरू सम्झने विशेष कार्यक्रमहरू आयोजना गर्नुपर्छ। यस्ता कार्यहरूले शहीदहरूप्रतिको सम्मानको भावना जनमानसमा अझ सशक्त रूपमा विकास हुन्छ। प्रश्न नम्बर 6, हाम्रो समाजमा फजुल खर्च गर्ने प्रवृत्ति बढ्नुका कारणहरू विश्लेषण गर्नुहोस्। उत्तर, वर्तमान समयमा हाम्रो समाजमा आवश्यकता भन्दा बढी खर्च गर्ने देखावटी जीवनशैली अपनाउने प्रवृत्ति तीव्र रूपमा बढिरहेको छ। यस प्रवृत्तिका मुख्य कारणहरू निम्नानुसार छन्। 1. देखावटी प्रवृत्ति र सामाजिक दबाव। मानिसहरू आफूलाई अरूभन्दा सम्पन्न देखाउने मानसिकता र समाजको अनुकरण गर्ने दबावले अनावश्यक खर्च बढाएको छ। 2. सञ्चार माध्यमको प्रभाव। विज्ञापन, सामाजिक सञ्जाल र भिडियोमा देखाइने भड्किलो जीवनशैलीले उपभोक्तामा लालच र लोभ पैदा गर्छ। 3. बचत गर्ने बानीको कमी। वित्तीय साक्षरताको अभावका कारण धेरै व्यक्तिहरूले भविष्यको योजना बिना आयभन्दा बढी खर्च गर्ने गर्छन्। 4. सस्तो ऋण पहुँच र किस्ताबन्दी संस्कृति।
सजिलै ऋण पाइने, किस्तामा सामान किन्ने सुविधा बढेसँगै अनावश्यक उपभोग बढेको छ। फजुल खर्चले व्यक्तिगत तथा पारिवारिक आर्थिक अवस्था कमजोर बनाउनुका साथै समाजमा असमानता र असन्तुष्टि पनि बढाउन सक्छ। त्यसैले यसप्रति सचेत हुनु जरुरी छ। प्रश्न नम्बर 7, मानव अधिकार घोषणा पत्रका कुनै चार विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, मानव अधिकारको सार्वभौम घोषणा पत्र Universal Declaration of Human Rights 1948ले सम्पूर्ण मानव जातिका लागि समान र अविभाज्य अधिकार सुनिश्चित गरेको छ। यसका प्रमुख विशेषताहरू निम्नलिखित छन्। 1. समानता र गैर भेदभावको सिद्धान्त। सबै मानिस जाति, रङ्ग, लिङ्ग, भाषा, धर्म, राजनीतिक विचार आदि जुनसुकै आधारमा पनि भेदभाव नगरी समान अधिकारको हकदार हुन्छन्। 2. जीवन र स्वतन्त्रताको अधिकार। प्रत्येक व्यक्तिलाई जीवन, स्वतन्त्रता र व्यक्तिगत सुरक्षाको अधिकार प्राप्त हुन्छ। 3. व्यक्तिगत र विचार स्वतन्त्रता। व्यक्तिले आफ्ना विचार, अभिमत र धारणा स्वतन्त्र रूपमा व्यक्त गर्ने अधिकार राख्छ। 4. शिक्षा र स्वास्थ्य सेवाको अधिकार। प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षा र स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार हुन्छ। यी विशेषताहरूले व्यक्ति, समाज र राष्ट्रमा न्याय, समानता र मानवता सुनिश्चित गर्न सहयोग पुर्याउँछन्। प्रश्न नम्बर 8, उचाइ र अक्षांशले हावापानीमा कसरी प्रभाव पार्दछ व्याख्या गर्नुहोस्। उचाइ अल्टिट्युड र अक्षांश ल्याटिट्युड हावापानी निर्धारण गर्ने प्रमुख भौगोलिक तथ्य हुन्। यी दुईले पृथ्वीको तापक्रम, वर्षा, हावाको गति आदि पक्षमा प्रत्यक्ष प्रभाव पार्दछ। 1. उचाइको प्रभाव। समुद्री सतहबाट जति माथि जान्छौँ त्यति तापक्रम कम हुँदै जान्छ। प्रत्येक 165 मिटरको उचाइमा तापक्रम करिब 1 डिग्री सेल्सियसले घट्ने गर्छ। उच्च स्थानहरूमा जाडो मौसम र कम वायु दबाव हुने भएकाले हावापानी चिसो र सुक्खा हुने गर्दछ। अक्षांशको प्रभाव। पृथ्वीको भूमध्य रेखा नजिकको क्षेत्र 0 डिग्री अक्षांश तातो हुन्छ, किनभने त्यहाँ सूर्यको किरण सिधा पर्दछ। उच्च अक्षांश जस्तै ध्रुवीय क्षेत्रमा सूर्यको किरण तेर्सो पर्ने भएकोले त्यहाँ चिसो हावापानी हुन्छ। नेपाल जस्तो मध्यम अक्षांश पर्ने देशमा समशीतोष्ण हावापानी पाइन्छ। निष्कर्ष, उचाइ र अक्षांशको अन्तरका कारण पृथ्वीका विभिन्न भूभागमा विभिन्न प्रकारका हावापानी पाइन्छन्। यसले मानव जीवन, वनस्पति, कृषि तथा जीवजन्तुहरूमा पनि असर पार्दछ। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाले पुर्याएको योगदानको चर्चा गर्दै एक दैनिक पत्रिकाका लागि समाचारको नमुना तयार पार्नुहोस्। उत्तर, समाचारको नमुना। काठमाडौँ, 2082 असाढ 3। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना सम्बन्धी अभियानहरूमा नेपाली सेनाले निरन्तर रूपमा उल्लेखनीय योगदान दिँदै आएको छ। शान्तिका सेवकका रूपमा परिचित नेपाली सैनिकहरू विगत 7 दशकदेखि विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा खटिएर शान्ति स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। हालसम्म नेपालका झण्डै 1 लाख भन्दा बढी सैनिक, प्रहरी र सशस्त्र प्रहरी शान्ति मिसनमा सहभागी भइसकेका छन्। कंगो, लेबनान, दक्षिण सुडान, सिरिया, चाड, हैटी लगायतका देशहरूमा खटिएका नेपाली फौजले संयमता, अनुशासन र व्यावसायिकताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेका छन्। शान्ति मिसनमा खटिँदा केही नेपाली सैनिकले ज्यान समेत गुमाएका छन्, जसले नेपालको योगदान अझ स्मरणीय बनाएको छ। उनीहरूको साहस, समर्पणले नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा एक जिम्मेवार र शान्तिप्रिय राष्ट्रको रूपमा स्थापित गर्न मद्दत पुर्याएको छ। संयुक्त राष्ट्रसङ्घले समेत नेपाली सेनाको योगदानलाई उच्च मूल्याङ्कन गर्दै आएको छ। नेपाल विश्वका शीर्ष शान्ति मिसनमा सेनाहरू पठाउने राष्ट्रहरूमध्ये अग्रपंक्तिमा पर्दछ। सम्पर्क संवाददाता, गोरखापत्र दैनिक, काठमाडौँ। प्रश्न नम्बर 10, वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? प्रत्येकको एक एकवटा भूमिका लेख्नुहोस्। उत्तर, व्यक्तिको भूमिका।
प्लास्टिक पोलिथिनको प्रयोग घटाउने र फोहोर मैला वर्गीकरण गरेर मात्र फाल्ने। 2. परिवारको भूमिका। घरमै फोहोर व्यवस्थापन, कम्पोस्ट मल बनाउने तथा वातावरण मैत्री बानी सिकाउने। 3. समुदायको भूमिका। सरसफाई अभियान सञ्चालन गर्ने र वातावरणीय सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने। 4. स्थानीय तहको भूमिका। फोहोर मैला सङ्कलन, प्रशोधन तथा निस्तारणको व्यवस्था मिलाउने र वातावरण संरक्षण सम्बन्धी नीति कार्यान्वयन गर्ने। यी माथिका चार तहको सहकार्यबाट वातावरण प्रदूषण नियन्त्रण गर्न सकिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइहरूमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न समेत नभुल्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई आगामी सामग्रीमा भेट हुने अवसर प्रदान गर्नेछ भन्दै आगामी भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।